विभिन्न मनोरञ्जनका साथमा साहित्य, संगीत, खेलकुद अनि अन्य समाचारहरू लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् दैनिक समाचार सेरोफेरोलाई।
र भर्खर मात्र यस समारोहका एक विशिष्ट अतिथि महोदय डाक्टर आरबी भुजेल, प्रिन्सिपल बिजनबारी डिग्री कलेज पाल्नुभएको छ। उहाँलाई पनि ससम्मान हामी खदा अर्पण गरेर सम्मान जनाउन चाहन्छौँ। त्यसरी नै मिस नोकी यल्मो सह प्राध्यापिका बिजनबारी महाविद्यालय, उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा चाहन्छु। त्यति बेला बिजनबारी कला सङ्गमले गायक चुडामणि छेत्रीको पहिलो गीति कोसेली तिम्रो सम्झनाको विधिवत लोकार्पण गर्ने कार्यक्रम गरेको थियो। त्यस्तै पाराले अर्का बिजनबारी कला सङ्गममा सित सक्रिय रूपले आबद्ध मात्र नभएर बिजनबारी कला भूपेन्द्र कवि भूपेन्द्र सुब्बा कृत उहाँको पहिलो जुन कविता कृति थियो बन्चिया आँखाहरू बिजनबारी कला सङ्गमले नै गरेको थियो। पछिबाट यसै स्मृति चिन्ह प्रदान गरिँदैछ। र मैले श्री सुभाष बस्नेत, गायक कलाकार दार्जिलिङ, र यो जुन नसम्झिनु मलाई गीत छ यसको छायाङ्कन पनि गरिएको छ अघि मैले भने। र यसमा कलाकारहरू श्रीमती निना शर्मा, श्रीमती निना शर्मा कलाकार, त्यसरी नै श्रीमती शशिकला तामाङ कलाकार, श्री साहिल छेत्री उहाँ पनि कलाकार यस छायाङ्कनका, सुदीप थापा, त्यसरी नै निर्देशक सम्पादक श्री पुरत गुरुङका सायद उहाँको सबै राई विशेष उहाँको सहयोग प्राप्त भएको छ हामीलाई र म सहयोगी रूपमा।
विमोचित भएको नसम्झिनु मलाई युवराज छेत्रीको यो गायनको छायाङ्कन हामीले हेऱ्यौँ, त्यसको रसास्वादन गऱ्यौँ, अत्यन्तै आनन्ददायक। र यसबारे मैले बोल्नुपर्छ भन्ने मलाई थाहा थिएन। यहाँ अघिसम्म हठात यहाँनिर यसरी मलाई बोल्नको निमित्त उभ्याइएको छ। सायद कार्यक्रम अघि जो अर्थात् अघिबाटै कार्यक्रम जुन किसिमले तय गरिएको थियो त्यसमा केही हठात हेरफेर गर्नु पर्यो र यहाँनिर यहाँ यसरी मलाई उभ्याउने एउटा विशेष आवश्यकता पर्यो।
अनि मैले यो गीत मेरो एकजना भाइले, उहाँले खरसाङ रेडियोमा पनि गाउनुभयो, उहाँले यसलाई रेकर्डिङ गर्न सक्नु भएन। अनि अचानक युवराजसित मेरो भेट भयो एउटा भोटको क्लासको बेलामा। अनि उहाँले सर मलाई तपाईँको गीत चाहिएको छ, म रेकर्डिङ गर्नु छ। अनि मैले यो गीत सुनाएँ, मेरो अफिसमा आउनुभएको थियो। अनि यो गीत मैले सुनाउँदाखेरि उसले एकदम एकै प्रकारमा मन पराएर यो गीत म रेकर्डिङ गर्ने उहाँले इच्छा गर्नुभयो।
हामीले जुन एउटा कोसिस गरेको छौँ हाम्रो टिमले, हाम्रो टिमको यो जुन चाहिँ अब मेहनतलाई चाहिँ तपाईँहरूले एकदमै प्रोत्साहन गरिदिने र अर्को फेरि कृति हामीलाई चाँडै बनाउने एउटा प्रेरणा दिनुहोस् भन्ने चाहिँ चाहन्छु। र सब शब्दकार चाहिँ भास्कर प्रधान सर हुनुहुन्छ अनि सङ्गीतकार प्रदीप छेत्री, अनि यो गीतलाई संयोजन गर्नुभएको छ राजेन तामाङ, दार्जिलिङै हो। र हामीले यो गीतको रेकर्ड चाहिँ हामीले सरगम डिजिटल स्टुडियो दार्जिलिङमा गरेको हो। र यो गीत चाहिँ हामी 2022देखि नै सुरु गरेको, तर बिचमा अलिकति ग्याप आएर चाहिँ हामीले यो यति चाहिँ हामीले पुरा गरेको यो गीत चाहिँ।
हजुर, भनेपछि नि अब तपाईँले अब यो क्षेत्रमा अब अहिले काम गरिराख्नु भएको छ है, यो पहिलो एउटा म्युजिक भिडियो निकाल्दाखेरि कस्तो लागिरहेछ त यति बेला?
हजुर हजुर, अत्यन्तै खुसी लागिरहेको छ, किनभने पहिला पहिला चाहिँ हामीले अन्य गीतहरू गाउँथ्यौँ होइन, अरूले गीत गाए गीत गाउँथ्यौँ। योपालि आफ्नै गीत मौलिक गाउँदाको चाहिँ अर्कै एउटा मजा हुँदो रहेछ, एउटा प्रकारको नयाँ अनुभूति हुँदो रहेछ नि। अनि हामीले चाहिँ अब अलिकति मौलिक गीतहरू गाउनुपर्छ भन्ने अझै उत्साह चाहिँ पाइँदो रहेछ।
युवराजजी, तपाईँ त
पहिला म कविता लेख्थेँ, कविता पढ्थेँ, अनि विशेष गरी यो कला सङ्गमको कार्यक्रममा चाहिँ मैले कविता पढ्दाखेरि चाहिँ उहाँले चाहिँ मबाट चाहिँ गीतको ज्यादा अपेक्षा गर्नुहुन्थ्यो। अनि कविता भन्दा पनि भाइले चाहिँ गीत गाइदिनुहोस् न भन्ने प्रकारको अफर हुँदाखेरि चाहिँ म गीत गाउँदै गएँ। गीत गाउँदा गाउँदा चाहिँ हरेक कार्यक्रममा चाहिँ मैले गीतै मात्रै उहाँले अफर गर्दा चाहिँ म कविदेखि चाहिँ गायक हुँदै आएको नि। त्यसपछि चाहिँ अहिले पनि म गीतै गाइरहेको छु र कविता म बेला बेलामा लेख्ने गर्छु, तर गीत सङ्गीतमा चाहिँ म लागि परेकै छु अहिले।
विशेष नि अब यो म्युजिक भिडियो बनाउनु तपाईँलाई कति समय लाग्यो?
यो समय चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो इलेक्सन, यो पछि इलेक्सन अगाडि हामीले एउटा सुटिङ गऱ्यौँ, यो एकै दिनमा सुरु गरेको भिडियो, यो बिहान 9 बजीदेखिको बेलुका 12 बजीसम्म एकै दिनमा हामीले सुट गरेर यो गरिएको। अनि यसको पछि गएर यसलाई एडिट गर्ने काम चाहिँ अलिकति समय लाग्यो।
भनेपछि अब यस म्युजिक भिडियो बनाउँदा धेरै अब कलाकारहरू नै हामी देख्यौँ है, विशेष उहाँहरूको नामहरू लिन चाहँदा चाहिँ कसरी?
हजुर हजुर, यस मेरो गीतको नायकमा चाहिँ हाम्रो भाइ साहिल छेत्री, सुदीप थापा, नायिकामा चाहिँ हाम्रो निकिता छेत्री, मेरै कलेजकी विद्यार्थी हुनुहुन्छ। अनि अन्य प्रकारकै गाउँले दिदीहरू हुनुहुन्छ हाम्रो निना शर्मा, शशिकला तामाङ, अर्को अनिस भाइ, शुभमहरू चाहिँ उसको सह अभिनय गर्नेहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
अनि हामीलाई अब यो शब्द सङ्गीत
यसमा म्युजिक एरेन्जर को थियो?
म्युजिक एरेन्जर चाहिँ हाम्रो दार्जिलिङका प्रतिष्ठित एरेन्जर राजेन तामाङ हुनुहुन्छ र उहाँले नै यो एरेन्ज गर्नुभएको छ, राजेन तामाङले।
शब्द शब्द भन्ने
शब्द चाहिँ हाम्रो भास्कर प्रधान।
भनेपछि तपाईँलाई यति बेला है विभिन्न ठाउँबाट है तपाईँका जति पनि श्रोताहरू दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहन्छु कि आज साँझ 6 बजे चाहिँ यो गीत रिलिज हुँदैछ युट्युबमा, प्रतिभाका खोज नामक च्यानल।